नमस्कार, म गणेश बोहरा। आज म यहाँहरूलाई पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा अनलाइन मार्फत रजिस्ट्रेसन फर्म कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु।
सबभन्दा पहिले गुगल क्रोममा गई member ahlspc.gov.np login गर्ने। त्यसपछि यस्तो पेज ओपन हुन्छ। त्यसमा गएर रजिस्टर now भनेर देखाउँछ। रजिस्टर नाउमा गएर आफ्नो आइडी क्रिएट गर्ने। आइडी क्रिएट गर्नका लागि सबभन्दा पहिले फुल नेम यसमा टाइप गर्ने। आफ्नो नाम हामीले यहाँ टाइप गर्न सक्छौँ। Full name in black letter भन्ने छ। यसमा आफ्नो दोस्रोमा छ, यो फर्म भर्दाखेरि दोस्रोमा आफ्नो इमेल नम्बर, आफ्नो इमेल आइडी हामीले लेख्न सक्छौँ। यसमा आफ्नो इमेल आइडी राखौँ। त्यसपछि फोन नम्बर यसमा हामीले डायल गर्न सक्छौँ। यसमा आफ्नो फोन नम्बर लेखौँ। जस्तै मैले आफ्नो फोन नम्बर राखेँ। आफ्नो फोन नम्बर राखिसकेपछि यसमा एउटा पासवर्ड क्रिएट गरौँ। जस्तै मैले एउटा पासवर्ड क्रिएट गरेँ। त्यसपछि त्यही पासवर्डलाई कन्फर्म, यसै दोस्रो पासवर्ड, दोस्रोमा नि जे हामीले पहिले राखेका छौँ त्यस दोस्रोमा नि त्यही पासवर्ड राखौँ र यो बिर्सिन हुँदैन। यसलाई ख्याल गरेर मात्र, आफूले नोट गरेर मात्र यो पासवर्ड कन्फर्म गरौँ। त्यसपछि यो रजिस्टरमा क्लिक गरिसकेपछि अगाडि बढ्ने अप्सन मिल्दछ। फेरि हामी त्यही पेजमा, अघिकै पेजमा ब्याक आएका छौँ। रजिस्टर now भनिसकेपछि यही आउँछ। अघि हामीले सेट गरेको इमेल आइडी नम्बर यसमा इमेल तथा फोन नम्बर भनेको ठाउँमा लेखौँ। मैले अघि भनेको सेट गरेको आइडी यही थियो। त्यसपछि दोस्रोमा अघि हामीले सेट गरेको पासवर्ड डायल गरौँ र यसमा लगइन गरिसकेपछि यस्तो पेज देखाउँछ। यहाँ यो छेउमा ड्यासबोर्ड भन्ने छ। यो ड्यासबोर्डमा यो देखाइरहेको छ र अर्कोमा व्यक्तिगत विवरण प्रविष्टि भन्ने देखाउँछ। व्यक्तिगत विवरण प्रविष्टि भन्ने यता छ। व्यक्तिगत विवरण प्रविष्टि, यसलाई क्लिक गरौँ। यो क्लिक गरिसकेपछि विवरण प्रविष्टि भन्ने ठाउँमा क्रिएट न्यू भनेर हामीले यस्तो फारम देखाउँछ। यो फारममा हामीले पुरा नाम भर्ने, पुरा नाम थर भनेको छ। त्यसपछि नेम यो इङ्ग्लिस र नेपालीमा दुइटैमा लेख्ने छ। जन्ममिति छ, बाबुको नाम, बाजेको नाम, विवाहित भए पत्नीको नाम, पति पत्नीको नाम, आमाको नाम, लिङ्ग के हो, मेल फिमेल, अनि स्थायी ठेगाना भर्ने ठाउँ छ। त्यसपछि नागरिकता अनुसार ठेगाना छ। त्यसपछि कन्ट्याक्ट एड्रेस भन्ने छ। यो हामीले क्रमशः भर्दै जानुपर्छ, मिस्टेक नहुने गरी भरौँ। त्यसरिसकेपछि अन्य विवरण कुनमा भर्न चाहनुहुन्छ तपाईँले यसबाट क ख ग घ कुनमा हो त्यसमा टिक लाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो तस्बिर अपलोड गर्नुहोस् भन्ने छ। चुज फाइलमा जानुहोस्। त्यसपछि यसरी कम्प्युटरमा आफ्नो फोटो ल्याएर यसमा ओपन गरेर राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो नागरिकता अपलोड गर्नुहोस्। नागरिकता यसमा तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले यो डेस्कटपबाट ल्याउँछु, यस सिटिजनसिप भनेर राखेको छु र त्यसपछि ओपन भनिसकेपछि यहाँ अपलोड हुन्छ। त्यसपछि सेभ सेभमा क्लिक गरौँ। सेभ क्लिक गरिसकेपछि यसले अगाडि हाम्रो फर्म सेभ गर्छ। अब भरिसकेको फर्मलाई फेरि ओपन गर्नका लागि, अब अगाडि बढ्नका लागि, फेरि ओपन होइन, अगाडि बढ्नका लागि हामीले विवरणमा हेरौँ। अघि भरेको विवरण सेभ भइसकेपछि यस्तो देखाउँछ। यसमा पुरै अघि भरेको विवरण देखाइरहेको छ। यो मैले आफ्नै भरेर देखाउँदैछु। अब यहाँ यसभन्दा अघि कुनै व्यवसाय परिषदमा नाम दर्ता भएको भए भन्ने छ, यो अहिलेसम्म छैन। शैक्षिक योग्यता उपाधिको विवरण भन्ने छ। यसमा सामान्य हामीले राख्न सामान्यका लागि भयो भने अब हामीले व्यावसायिक हामीले गर्नुपर्ने यो व्यावसायिक मा क्लिक गरौँ। व्यावसायिकमा क्लिक गरिसकेपछि यहाँ फारम खुल्छ।
यो फर्ममा आफूले पढे, आफूले योग्यता स्तर, अध्ययन गरेको संस्था कहाँ हो, अनि कति सालमा हो, अनि कुन श्रेणीमा पास गरेको हो, अनि त्यो मार्कसिट, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र यहाँ हामीले अपलोड गर्न सक्छौँ र यसलाई पनि सेभ गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँ अगाडि बढ्न सकिन्छ। अगाडि बढिसकेपछि यहाँ के के अपलोड गरिएको छ त्यो यसरी देखाउँछ। जस्तो यसमा भ्यू फाइल, मार्क्स सर्टिफिकेट, यताबाट हामीले के के अपलोड गरेछौँ भन्ने कुरा नि हामीले हेर्न सक्छौँ। यहाँ अपलोड गरेका डकुमेन्टहरू देखाउँछ। यहाँ तालिम भन्ने शीर्षक छ। तालिम भन्ने शीर्षकमा नयाँ योग्यता उपाधि थप्नेमा क्लिक गरौँ। त्यसमा प्राप्त गरेको शैक्षिक योग्यता जस्तै ग्रापसका साल कति सालमा हो, अध्ययनको कुन इन्स्टिट्युटमा या कुन संस्थामा अध्ययन गरेको हो, तालिम लिएको हो, श्रेणी कैफियतमा केही खुलाउनु परेछ भने अनि त्यो तालिम लिएको डकुमेन्टलाई चुज फाइल भन्ने छ। चुज फाइलमा क्लिक गरिसकेपछि हामीले यो कहाँ छ आफ्नो डकुमेन्टलाई सेलेक्सन गरी यहाँ ओपनमा क्लिक गरेर हामीले यहाँ अपलोड गर्न सक्छौँ। यो तालिमको हकमा भयो, यो ग्रापसकाका लागि उपयुक्त होला। अब त्यसपछि हामी कार्य अनुभवको डकुमेन्ट अपलोड गर्छौँ। कार्य अनुभवमा यहाँ क्लिक गरौँ। त्यसपछि हामीले चुज फाइल भन्ने छ, सिधै यहाँ चुज फाइल भनौँ। यहाँ मैले डेस्कटपमा एक्सपिरियन्स भनेर एउटा PDF file तयार गरेको छु, यसलाई ओपन गरौँ। त्यसपछि सेभमा क्लिक गरिसकेपछि यो अपलोड हुन्छ। एकछिन टाइम लाग्दो रहेछ। ओ, अपलोड भइसक्यो। अब कार्य अनुभवको डकुमेन्ट अपलोड भइसकेपछि अब हामी आफूले रजिस्ट्रेसन गर्दा लागेको दस्तुरको भाउचर अपलोड गर्न गइरहेका छौँ। भुक्तानी गर्ने भन्ने बटन थिच्ने, यहाँ क्लिक गरौँ। यहाँ यस्तो पेज देखाउँछ। यहाँ 3000 भन्ने छ। अब यसमा भाउचर नम्बर भनेर देखाएको छ। यसमा भाउचर नम्बर डायल गरौँ। मैले भाउचर नम्बर लेख्दैछु र यसबाट चुज फाइल भन्ने छ। बिल लेखिसकेपछि चुज फाइल, मैले यो बिल भनेर डेस्कटपमा PDF file बनाएको छु र यसलाई ओपनमा क्लिक गरौँ र सेभ भन्ने बटनमा क्लिक गरिसकेपछि यो सेभ हुन्छ। सम्पूर्ण भरिसकेपछि अब यहाँ हामीले के के भरेका छौँ भनेर देखाउँछ। अब यसलाई सेभ पेस गर्ने भनिसकेपछि पेस हुन्छ र हामीले यसलाई एडिट गर्न पाउँदैनौँ। पेस गर्ने बटन थिच्नुभन्दा पहिले हामीले एकचोटि आफूले भरेको विवरणलाई रुजु गरौँ र सच्याउनु पर्ने ठाउँ सच्याउँ। पछि पेस भइसकेपछि यो एडिट हुन मान्दैन, त्यसैले एडिट गर्नु छ भने पेस गर्ने भन्ने बटनमा क्लिक नगरी पहिले नै यसलाई एडिट गरौँ। जस्तै अहिले मेरो यो कार्य अनुभवको डकुमेन्ट भन्ने यहाँ डकुमेन्ट देखाइराखेको छैन, यस्तो अरू पनि हुनसक्छ। त्यसैले यसलाई पेस गर्न भोलि पनि सकिन्छ, पछि पनि सकिन्छ। त्यसैले यसलाई पेस गर्नुभन्दा पहिले सम्पूर्ण डकुमेन्ट अपलोड भयो भएन, विवरण सही भरियो भरिएन भन्ने कुरालाई ख्याल गरौँ है। धन्यवाद।